जनगणनामा त्रुटि भएको पुष्टि, थपिए 7,71,998 जना। प्रधानमन्त्री प्रचण्ड सहित दुई छोरीहरूले दिए सीता दाहाललाई दागबत्ती। ललिता निवास जग्गा प्रकरणमा समर्जङ कम्पनीका सहलेखापाल पक्राउ। भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक परिवर्तनको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी। प्रहरी जवानलाई पाता कसेर यातना दिएको बारेमा छानबिन गर्न 5 सदस्यीय समिति गठन। सर्वोच्च बारले सम्झायो प्रधान न्यायाधीश नियुक्तिको संवैधानिक व्यवस्था। 1% ब्याजदरमै ऋण लिन राष्ट्र बैंकलाई बैंकहरूको अफर। पोखराको हङकङ बजारको जग्गा ठेक्का नदिन व्यवसायीहरूको माग। अनौपचारिक क्षेत्रमा श्रमिक तथा स्वरोजगारलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराइँदै। बैतडी दुर्घटनामा घाइते भएका 16 जनाको उपचार चल्दै 3 जनालाई भारत पठाइयो। मातृशोकमा परेकी मेयर रेणु दाहाललाई बालेनले दिए समवेदना। दैलेखमा सहुलियतको खाद्यान्न अभाव। वर्षा शिवाकोटीलाई लिएर लक्ष्मण रिजालले फिल्म काजी निर्देशन गर्ने। सचिव राउतको बन्दी प्रत्यक्षीकरण रिटमा बिहिबार पेशी। ललिता निवास प्रकरणमा आफू निर्णयकर्ता नभएको जिकिर। दर्शक कुट्ने आर्मीका खेलाडी पनि भलिबल कोर्टमा। प्रधानमन्त्री पत्नीको राजकीय सम्मानसहित अन्तिम विदाई, हिन्दू संस्कार अनुसार दाह संस्कार। माओवादी केन्द्रले भन्यो पार्टीको अभिभावक गुमायौं। मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँ महानगर अगाडि विरोध प्रदर्शन। साउन 5 गतेभित्र छात्रवृत्ति र शुल्क विवरण पेश गर्न तिलोत्तमाका संस्थागत विद्यालयलाई निर्देशन। लम्की स्किन पीडित पशुपालकको धरना सुरु। वर्तमान सरकार अजीबको रहेकाले देशले निकासा नपाउने प्रदीप ग्यावलीको भनाई। प्रहरी जवानलाई हात बाँधेर कार्यालयमै यातना, यथार्थ बुझ्न डीआईजी पुगे सिराहा।
अहिले उतारिदिनु सर, मलाई मारिदिनु सर, यस्तो यातना नदिनु सर, हतियार लगाएर सर, म अपराधी होइन सर। यस्तो बुटे बुट किन हान्नुभयो सर? कानमा हानेर कान सुनाउनु भनेको सर। तुरन्त मारिदिनु सर, मलाई मर्न त आफै मर्छु सर। यस्तो यातना नदिनु सर।
नेपालीमा ट्वीट गर्दै भारतीय प्रधानमन्त्री मोदीले दिए सीता दाहाललाई श्रद्धाञ्जली, प्रधानमन्त्री प्रचण्डप्रति समवेदना। सडक ग्राभेल बिछ्याउँदा झुटो बिल भरपाई गरेर 22 लाख बढी भ्रष्टाचार गरेको आरोपमा काठमाडौँमा मुद्दा दायर। सेफ्टी ट्याङ्कीमा डुबेर बालकको ज्यान गएपछि मन्टेश्वरी बन्द, 3 जना पक्राउ। वीरगञ्जमा बन्ने चिडियाखानाको 4 किल्ला तोकियो, 50 हेक्टर वन ओगट्ने। राजु गिरीले दिए टिभी होस्ट विशाल भण्डारी र कमेडियन विक्की अग्रवाल विरुद्ध उजुरी। फिल्म हेलिकप्टर निर्देशन गर्दै मुकुन। पाकिस्तान र जापानमा बाढीका कारण 10 जनाको ज्यान गयो। र पुलिसलाई हराउँदै टिपटप हेल्प नेपाल शीर्ष स्थानमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असार महिनाको 28 गते बिहिबार, आज कामिनी एकादशी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। जनगणना 2078 को दौरानमा 7,71,998 जना व्यक्तिको गणना छुटेको पुष्टि भएको छ। यसअगाडि जनगणनाको नतिजाले नेपालको जनसङ्ख्या 2,91,64,578 जना देखाएको थियो। राष्ट्रिय जनगणनामा केही त्रुटि भएको छ कि भनेर यसको प्रभावकारिता पत्ता लगाउन गरिने गणना जाँच सर्वेक्षण PES ले यस्तो देखाएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डीराज लामिछानेका अनुसार जनगणनाको प्रभावकारिता जाँच गर्न यस्तो सर्वेक्षण हुने गर्छ। सर्वेक्षणबाट पत्ता लागेका जनगणनामा छुट मानिसहरू समेत जोड्दा नेपालको वास्तविक जनसङ्ख्या 2,49,00,676 पुगेको छ। यो सर्वेक्षणको नतिजापछि जनसङ्ख्या 2,49,00,000 पुगेको छ भन्ने मिल्ने भयो, निर्देशक लामिछानेले भन्नुभयो। तर नेपालको जनसङ्ख्या आधिकारिक तथ्याङ्कमा भने यसअगाडि सार्वजनिक भएको 2,91,64,578 नै प्रयोग हुने लामिछानेको भनाइरहेको छ। यो जनगणना कुल 2.73% त्रुटि देखिएको जनगणना हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित दुई छोरीले सीता दाहालको दागबत्ती दिएका छन्। बुधबार पशुपति आर्यघाटमा दुई छोरी गंगा र रेणुसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीतालाई दागबत्ती दिएका हुन्। दाहालको हिन्दू संस्कार अनुसार दाह संस्कार गरिएको छ। दाह संस्कार गर्नु अगाडि उनलाई राजकीय सम्मान पनि दिएको थियो। उनको अन्तिम संस्कारमा शीर्ष नेताहरू सहित कार्यकर्ताहरू आर्यघाट पुगेका थिए। सीताको बुधबार बिहान निधन भएको थियो। प्रहरीले ललिता निवास जग्गा प्रकरणमा समर्जङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेललाई पक्राउ गरेको छ। उनलाई काठमाडौँको चाबेल क्षेत्रबाट पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिनुभएको हो। ललिता निवास सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने अनियमितता प्रकरणमा हाल सीआईबीले सरकारी कागजात कृत्य गरेको मुद्दामा अपराध अनुसन्धान गरिरहेको छ। ललिता निवासको 143 रोपनी जग्गाको जग्गा धनी गृह मन्त्रालयमा तहतको समर्जङ कम्पनीको थियो, तर दर्ता श्रेष्ठता सच्याएर उक्त जग्गा विभिन्न गुठी र व्यक्तिको नाममा नामसारी गरेर अनियमितता गरेको प्रहरीको दावी छ। भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक परिवर्तन गर्ने स्वास्थ्य मन्त्रीको पत्र कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। बुधबार न्यायाधीश सपना प्रधान मल्लको इजलासले पत्र कार्यान्वयन नगर्न विपक्षी स्वास्थ्य मन्त्रालयको नाममा अन्तरिम आदेश जारी गरेको हो। मन्त्रीपरिषद बैठकबाट निर्णय भई भक्तपुर क्यान्सर अस्पतालको निर्देशनमा नियुक्त भएका डाक्टर विष्णुदत्त पौडेललाई हटाएर उनको स्थानमा नवौं तहका डाक्टर उज्जवल चालिसेलाई निमित्त कार्यकारी निर्देशक बन्ने गरी स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले निर्णय गर्नुभएको थियो। सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा पुगेका पौडेलको माग बमोजिम अदालतले अन्तरिम आदेश जारी गरेको हो। झापाका विष्णुदत्त पौडेललाई 2077 साल मङ्सिर 18 गते मन्त्री परिषदको निर्णयबाट भक्तपुर क्यान्सर अस्पतालको कार्यकारी निर्देशकमा नियुक्ति दिएको थियो। तत्कालीन केपी शर्मा ओली सरकारको पालामा मन्त्री परिषदको निर्णयबाट उनलाई कार्यकारी निर्देशकमा नियुक्ति दिएको थियो। सोही अस्पतालमा 11औं तहमा कार्यरत डाक्टर विष्णुदत्त पौडेललाई कार्यकारी निर्देशक बनाउँदा सरकारले गठन अध्यादेश मार्फत बनाएको थियो। जिल्ला प्रहरी कार्यालय सिराहामा प्रहरी जवानलाई पाता कसेर यातना दिएको विषयमा मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन सुरु गरेको छ। डीएसपी ज्ञान कुमार महतोको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार घटना बाहिर लगत्तै बुधबार कार्यालयले टोली गठन गरेर छानबिन थालेको हो। जतिसक्दो चाँडो छानबिन प्रतिवेदन बुझाउन टोलीलाई निर्देशन दिएको छ। गत सोमबार जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनुरायलाई पाता कसेर यातना दिएको भिडियो बुधबार सार्वजनिक भएको थियो। सर्वोच्च अदालत बार एसोसिएसनले प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै अर्को प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधान स्मरण गराएको छ। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदावधि 20 साउनमा पूरा हुँदैछ। सर्वोच्च बारको बुधबार बसेको कार्य समितिको बैठकले उक्त संवैधानिक प्रावधान स्मरण गराउँदै छिटो प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न आग्रह गरेको हो। संविधानको धारा 284 को धारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै यस संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। यो व्यवस्था अनुसार 20 असारभित्र नै संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्नुपर्ने थियो। बैंकले अधिक रकम भएपछि 1% ब्याजदरमै ऋण दिन चाहेको छ। नेपाल राष्ट्र बैंकले बुधबार रिभर्स रिपो मार्फत 20 अर्ब रुपैयाँ बैंकिङ प्रणालीबाट तान्न खोज्दा बैंकहरूले 53 अर्ब रुपैयाँसम्मको लागि आवेदन दिएका छन्। मंगलबार जारी गरेको रिभर्स रिपोमा 53 अर्ब 50 करोड रुपैयाँ लिइदिन बैंकहरूले राष्ट्र बैंक समक्ष आवेदन दिएका थिए। बैंकहरूले 1.59% ब्याजदरमै राष्ट्र बैंकलाई ऋण दिन चाहेको देखिएको छ। 18वटा बैंकले दिन चाहेको रकममा अधिकतम ब्याजदर 2.92% सम्म कबोल गरिएको छ। राष्ट्र बैंकले बुधबार भारित औसत 2.54% ब्याजमा 20 अर्ब रकम उठाएको छ। बोलकापोल प्रक्रियामा 18वटा बैंक तथा वित्तीय संस्थाबाट 158वटा आवेदन परेको राष्ट्र बैंकले जनाएको छ। उसले 14 दिन अवधिका लागि 20 अर्ब रुपैयाँ बैंकिङ प्रणालीबाट तानेको हो।
पोखराको हङकङ बजारमा करिब 400 व्यवसायीहरू विगत 3 महिनादेखि आन्दोलनमा रहेका छन्। कृषि सामग्री केन्द्र कम्पनीको स्वामित्वमा करिब 700 रोपनी जग्गामा बनाइएको हङकङ बजारमा व्यवसाय गरिरहेका उनीहरू भाडा वृद्धि हुने भएपछि आन्दोलनमा उत्रेका हुन्। उनीहरू कहिले महानगर घेराउ गर्न पुग्छन् त कहिले कृषि सामग्री कम्पनीको पोखरा कार्यालय। 2069 फागुनमा खुलेको हङकङ बजारमा पोखराका फुटपाथ तथा खुला क्षेत्रमा व्यापार गर्दै आएका व्यवसायीलाई व्यवस्थापन गरिएको थियो। त्यतिबेला व्यवसायी नन्दप्रसाद तिवारीले कृषि सामग्रीको जग्गा भाडामा लिएर सटर बनाई भाडा उठाउँदै आउनु भएको थियो। तर तिवारीसँगको ठेक्का सम्झौता 2079 माघ 29 गते सकेपछि कृषि सामग्री कम्पनीले उक्त जग्गा भाडाका लागि टेन्डर आह्वान गरेपछि विवाद सुरु भएको हो। व्यवसायी तिवारीसँग मासिक 2,04,44,000 रुपैयाँ भाडा लिँदै आएको कम्पनीले गत चैतमा उक्त जग्गाको मासिक भाडा 12,15,000 तोकेर टेन्डर आह्वान गरेको थियो। सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई पनि आबद्ध गराउने भएको छ। बुधबारदेखि अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा दायरा विस्तार गर्ने गरी शुभारम्भ गर्ने कार्यक्रम भए पनि प्रधानमन्त्री पत्नी सीता दाहालको निधनका कारण रोकिएको हो। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गरी स्वरोजगार र अनौपचारिक क्षेत्रमा रहेका व्यक्तिहरूको कोषमा आबद्धता गराउने प्रक्रिया औपचारिक रूपमा छिट्टै नै सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कमल मणि ग्यावलीले रहेको बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रमा रहेको श्रमिक र रोजगारमा स्वरोजगार रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 सरकारले स्वीकृत गरेको बताउनुभयो। उहाँले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालले शुभारम्भ गर्ने कार्यक्रम रहे पनि विशेष कारणवश हुन नसकेको बताउनु भएको हो। उहाँले कोषले सुरुवाती अवस्थामा घरेलु श्रमिक, कृषि क्षेत्रमा काम गर्ने श्रमिक, निर्माण क्षेत्र र यातायात क्षेत्रमा काम गर्ने श्रमिकलाई आबद्धता गराउने योजना रहेको बताउनुभयो। बैतडीको मेलौलीमा सोमबार भएको बस दुर्घटनामा घाइते भएका 45 मध्ये 16 जनाको अझै उपचार चलिरहेको छ। थप उपचारका लागि 3 जनालाई भारतको बरेली पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका बस चालक पञ्चेश्वर गाउँपालिका 6 का 35 वर्षका देवसिंह भण्डारी, शिवनाथ गाउँपालिका 1 का 55 वर्षका मन्दिर सिंह साउद र शिवनाथ 5 का विनोद दमाईलाई भारतको बरेलीमा उपचारका लागि पठाइएको बैतडीका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार 10 जनाको धनगढीमा रहेको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ भने 3 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मातृशोकमा परेकी भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई समवेदना दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले समवेदना व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालकी जीवनसंगिनी तथा रेणु आमा सीता दाहालको नार्विक अस्पतालमा निधन भएको थियो। बालेनले परिवारको अभिभावकत्व ग्रहण गर्दै प्रधानमन्त्री पितासहित सबैलाई सम्हाल्न सक्ने क्षमता प्राप्त होस् भन्ने कामना गर्नुभएको छ। साथै उहाँले स्वर्गीय सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्नुभएको हो। सहुलियतमा बिक्री गर्दै आएको खाद्यान्न अभाव भएको छ। खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा हाल 335 क्विन्टल मात्रै खाद्यान्न स्टक रहेको छ। यो खाद्यान्न आपतकालीन अवस्थाका लागि र कारागारमा रहनेका लागि मात्रै भएको दैलेख शाखाका निमित्त शाखा प्रमुख रविन कुमार रेग्मीले बताउनुभयो। यहाँको नैमुले, ठाटीकाँध, चामुण्डा र बेस्तडा बिक्री केन्द्रमा समेत खाद्यान्न पुग्न सकेको छैन। दैलेखबाट बिक्री केन्द्रमा पुर्याउनका लागि ढुवानी रकम थोरै भएको भन्दै बिक्री केन्द्रमा चामल ढुवानी गर्ने ठेकेदारहरूले आनाकानी गर्दै आएका छन्। थप कोटाका लागि परिपत्र हुँदा पनि ढुवानी अनुदान नआएपछि समस्या देखिएको हो। लक्ष्मण रिजालको निर्देशनमा romantic social drama film Kaji निर्माण हुने भएको छ। आगामी सेप्टेम्बरबाट बेलायतमा छायाङ्कन हुने यो फिल्मको रिलिज मिति वैशाख 1 गतेलाई तय गरिएको छ। फिल्म गणपतिको रिलिज अगाडि नै निर्माताले बुधबार नयाँ फिल्मको घोषणा गरेका हुन्। शीर्ष अभिनेता तय भइ नसकेको फिल्ममा वर्षा शिवकोटी, विजय बराल, बुद्धि तामाङ, सुमन कार्की र कैलाश कार्की कलाकारको रूपमा फाइनल भएका छन्। सुनिल मानन्धरको श्रीराम बालाजी पिक्चर्स वितरण गर्ने यो फिल्म सन् 2012-13 को बेलायतको परिवेशमा छायाङ्कन गर्ने तयारी रहेको छ। फिल्म बारेमा निर्देशक रिजालले भने प्रेमकथा र सामाजिक कथावस्तुमा बन्न लागेको यो फिल्मले 10 वर्ष अगाडिको बेलायतको परिवेशको कथा भन्नेछ। दर्शकले रुचाउने विश्वास हामीले लिएका छौँ। रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा बन्ने फिल्मका निर्माता रामप्रसाद रिजाल हुन्। यो ब्यानरबाट निर्माण भएको फिल्म गणपति भदौ 14 गते प्रदर्शनको तयारीमा छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका बालवाला सचिव कृष्ण बहादुर राउत बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत पुगेका छन्। प्रारम्भिक सुनाइका लागि बिहिबार पेशी तोकिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केही दिन अगाडि सचिव राउतलाई नियन्त्रणमा लिएको थियो। ललिता निवास सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा दर्ता गरिएको प्रकरणमा तत्कालीन शाखा अधिकृत रहेका राउतले टिप्पणी उठाएको आरोप सीआईबीको छ। सीआईबीले सरकारी कृत्य र संगठित अपराधमा राउत सहित 17 जनालाई पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा 300 भन्दा बढी व्यक्ति अनुसन्धानको दायरामा रहेको सीआईबी स्रोतले जनाएको छ। यसअगाडि ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गर्दा राउतलाई भने प्रतिवादी बनाएको थिएन। सातौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबलमा दर्शकलाई हातपात गर्ने आर्मीका खेलाडी धनबहादुर भट्ट लगायतका खेलाडीहरू एपीएफ विरुद्धको खेलमा कोर्ट उत्रेका छन्। गत सोमबार गण्डकी प्रदेश भलिबल संघसँगको खेलमा भएको विवादपछि भट्टले दर्शक दीर्घमै गएर दर्शकलाई मुक्का हानेका थिए। राजेन्द्र विष्ट कुर्सी हानेका थिए भने कप्तान हरिहजुर थापा सहितका अरू खेलाडीले पनि विवादमा उत्रेका थिए। त्यो घटनाबारेमा छानबिन जारी रहेकाले त्यसको प्रतिवेदन नआउँदासम्म खेलाडीहरूलाई कुनै कारबाही नगरिकन खेल्न दिएको प्रतियोगिताका आयोजक नेपाल भलिबल संघले जनाएको छ। भलिबल संघले महासचिव रोशन श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय गठन भएको छानबिन समितिले 30 गतेभित्र घटनाको छानबिन गरी प्रतिवेदन बुझाउनेछ। अहिलेसम्म आकस्मिक बैठकबाट छानबिन समिति गठन गरेका छौं। यो समितिले 30 गतेभित्र रेफ्री, दर्शक र खेलाडीको बयान लिई कारबाही गर्नेछ। त्यस समय अगाडि भने खेलाडीलाई खेल्न दिएको हो, श्रेष्ठको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा बुधबार राजकीय सम्मान सहित अन्त्येष्टि गरिएको हो। दाहालको निधनपछि सिंहदरबारमा मन्त्रीपरिषदको बैठकपछि उहाँको त्याग र योगदानप्रति आत्मसात गर्दै नेपाली सेनाको एक टुडकीद्वारा सलामी दिने व्यवस्था सरकारले मिलाएको थियो। बुधबार बिहान नार्विक अस्पतालमा निधन भएपछि सीताको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। पेरिस डाँडाबाट नै अन्तिम संस्कारका लागि पशुपति लगिएको हो। नेकपा माओवादी केन्द्रले पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधनबाट पार्टीले अभिभावक गुमाएको बताउनु भएको छ। महासचिव देव गुरुङले शोक वक्तव्य जारी गर्दै सीताको निधनबाट पार्टीले क्षति बेहोरेको उल्लेख गर्नुभएको हो। सीताको बुधबार बिहान उपचारकै क्रममा निधन भएको हो। सीता दाहालको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्तै महत्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, उन्नत राजनीतिको चेतना, पार्टी, जनता र राष्ट्रको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता हुन्। उहाँ आफ्नो योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि पनि प्रेरणाको स्रोत रहनुहुनेछ, गुरुङले जारी गरेको शोक वक्तव्यमा भनिएको छ। प्रधानमन्त्री पत्नी सीता 2011 असार 21 गते कास्कीमा जन्मनु भएको हो। 2026 सालमा उहाँको प्रधानमन्त्री प्रचण्डसँग विवाह भएको थियो। 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा सक्रिय उहाँ पञ्चायतकालमा नै भूमिगत रहेको पार्टीले बताएको छ। सीताले जनयुद्धको सुरुवात भएदेखि नै 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रियता जनाउँदै जनयुद्धका आदिमय वर्षहरूमा सिंगो पार्टीको अभिभावकको रूपमा पार्टीलाई विभिन्न चुनौती, संकट, विवादन समाधानका निमित्त पनि समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध महानगरपालिकाको कार्यालय अगाडि इनफ is इनफले विरोध प्रदर्शन गरेको छ। इनफ is इनफले काठमाडौँ महानगर अगाडि मेयर बालेन शाह विरुद्ध ठेलागाडा लगायतका साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। इनफ is इनफले मेयर बालेनले महानगरभित्रको व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापनका लागि गर्नुपर्ने माग राखेको छ। महानगरमा जीविकोपार्जन गर्नका लागि थोरै आय स्रोतका लागि पनि साना व्यापारीहरू व्यापार गर्ने माथिको ज्याजती विरुद्ध प्रदर्शन भएको सायल श्रेष्ठले बताउनुभयो। उहाँले जीविकोपार्जन गर्ने व्यापार गर्नेहरूमाथि महानगरले फोहोरको जस्तो गरी दुर्व्यवहार गरेको बताउनुभयो। उहाँले संविधानले बाँच्न पाउने अधिकार र मानव अधिकारको कुरालाई समेत हनन गरेको आरोप मेयर शाहलाई लगाउनुभयो। मेयर शाहले तथा महानगर विरुद्ध यो विषयमा संगठित भएर बोल्न नसकेको बताउनुभयो। उहाँले महानगरपालिकाले व्यापारीहरूको सामान व्यवस्थित गर्नुपर्नेमा सामान कब्जा गरेर जनतालाई राज्यले लुटेको बताउनुभयो। उहाँले महानगरले जसरी अमानवीय रूपमा साना व्यापारीहरूलाई गरेको व्यवहार राख्नुपर्ने बताउनुभयो। उहाँले गरिबीको चमेली बोल्दिने कोही छैन भन्ने मेयर आफैले गाएको गीतले उहाँलाई नै गिज्याइरहेकोले गरिबीको पक्षमा बोल्न आह्वान गर्नुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले निशुल्क छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी र विद्यालयबाट उठाउने शुल्कको विवरण पेश गर्न संस्थागत विद्यालयलाई निर्देशन दिएको छ। तिलोत्तमाका मेयर रामकृष्ण खाँडले मंगलबार पत्र लेख्दै साउन 5 गतेभित्र छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीको संख्या र विद्यार्थीबाट लिने शुल्क विवरण पेश गर्न संस्थागत विद्यालयहरूलाई निर्देशन दिनुभएको हो। शिक्षा ऐन तथा नियमावली अनुसार कुल विद्यार्थी संख्याको 10%ले निशुल्क छात्रवृत्तिमा अध्ययन गर्न पाउनुपर्ने हुन्छ। तिलोत्तमामा नगरभित्र 42 सामुदायिक र 40 संस्थागत विद्यालय रहेका छन्। नगरभित्र कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थीको संख्या 44,000को हाराहारीमा रहेको छ। सरकारसँग लम्की स्किन रोगको महामारीमा क्षति भएका पशु चौपायाको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै आएका पीडित किसानले धरना समेत दिन थालेका छन्। बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग कार्यालय परिसरमा पुगेका उनीहरूले आफूहरूको माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रमहरू सुरु गरेको अखिल नेपाल किसान महासंघका उपमहासचिव सरिता भूषालले बताउनुभयो। उहाँले पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने बताउनुभयो। पीडित किसानहरूले पशु आफूहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। लम्की स्किन महामारीका कारण विस्थापित किसानहरूको पुनर्स्थापना र उनीहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारसँग माग गरिएको अखिल नेपाल किसान महासंघ काठमाडौँका इन्चार्ज पुष्कर प्याकुरेलले बताउनुभयो। नेकपा एमाले उपमहासचिव तथा स्कुल विभाग प्रमुख प्रदीप ज्ञावलीले वर्तमान सरकार अजीबको भएको टिप्पणी गर्नुभएको छ। संघीयता खारेजको एजेन्डा बोक्नेदेखि 14वटा प्रदेशको पक्षमा रहेको मधेसवादी पनि वर्तमान सरकारमा रहेको उहाँले बताउनुभयो। उहाँले अजीबको सरकारबाट देशले निकासा पाउन नसक्ने बताउनुभयो। बुधबार नेपाल एमाले स्कुल विभाग कर्णाली प्रदेशले आयोजना गरेको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै ज्ञावलीले गठबन्धनको सिद्धान्त भनेकै मिलिजुली बसौँ, बाँडीचुँडी खाऊ भन्ने रहेको बताउनुभयो। ज्ञावलीले कुनै पनि पार्टीको विचार र सिद्धान्त के हो भन्ने कुरा प्रावधान भएको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीलाई पुरानो नयाँ भन्ने हुँदैन, विचार र उसको सिद्धान्त के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। ज्ञावलीले एमालेमा पठन पाठनको संस्कृति हराउँदै गएको बताउनु भएको छ। साथै प्रदेशका स्कुलहरू सञ्चालन गर्ने 77वटै जिल्लामा पार्टी स्कुलहरू विभागहरू सञ्चालन गर्ने र त्यसका लागि पार्टीको स्कुलिङ र जनपरिचालनका लागि 7 जना केन्द्रीय कमिटीहरू खटिएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सिराहामा एकजना प्रहरी जवानलाई हात बाँधेर यातना दिएको छ। प्रहरी जवान अडु राईको हात पछाडि बाँधिएको छ। सार्वजनिक भिडियोमा सादा पोसाकमा रहेका उनी रोइरहेको देख्न सकिन्छ। एक प्रहरी अधिकारीले के खाछस् भनेर प्रश्न गरेको र बाँधिएका प्रहरी जवान राईको जवाफ छ, केही खाएको छैन। उहाँले खोल्नुहोस्, यसरी यातना दिनुहुन्छ भने मार्नुहोस् बरु पनि भनेका छन्। स्रोतका अनुसार उनलाई हात बाँधेर प्रहरी निरीक्षक हेमन्त राईले यातना दिएका हुन्। प्रहरी जवान राईका भाइ राजनीशले ड्युटी अधिक गराएको र गुनासो गरेकै कारण यातना दिएको आरोप लगाएका छन्। यता सिराका प्रहरी प्रमुख एसपी टेकेन्द्र युवा लिम्बुले प्रहरी जवान राईलाई यातना नदिएको दावी गरेका छन्। प्रहरीले भने प्रहरी जवान राई चालक छन्, उनी लागु औषध खायो कि के हो भनेर थाहा भएन, तर नशामा जथाभावी बोलेपछि नियन्त्रणमा लिएर हातकडी लगाएर सोधपुछ मात्रै गरिएको बताएका छन्। यातना दिएको छैन, नियन्त्रणमा लिन खोज्दा उनी भाग्न खोजेपछि एसपी लिम्बुले भने जिल्ला प्रहरी कार्यालयदेखि नै 500 मिटर टाढाबाट नियन्त्रणमा लिएका हौं। उनलाई नियन्त्रणमा लिन साह्रै गाह्रो भएपछि हातकडी मात्रै लगाएका थियौं। प्रहरी जवान राईको स्वास्थ्य परीक्षण गराउँदा मदिरा सेवन गरेको पुष्टि नभएको पनि एसपी लिम्बुले बताउनुभयो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई श्रद्धाञ्जली दिनुभएको छ। उहाँले बुधबार ट्वीट गर्दै सीताको निधनले मर्माहित भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डप्रति समवेदना प्रकट गर्नुभएको छ। श्रीमती सीता दाहालको दुःखद निधन भएको खबरले मर्माहित भएको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति हार्दिक समवेदना प्रकट गर्दै दिवंगत आत्मालाई चिरशान्ति मिलोस् भनी प्रार्थना गर्छु। ओम शान्ति उहाँले लेख्नु भएको छ। उहाँले यही ट्वीट अंग्रेजीमा समेत लेख्नु भएको छ। सीता दाहालको बुधबार बिहान 8:33 बजे नार्विक अस्पतालमा निधन भएको थियो। सडकमा ग्राभेल बिछ्याउँदा 22,09,823 रुपैयाँ 40 पैसा हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 11 जना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। झापा स्थित झापा गाउँपालिकामा लक्ष्मी मार्ग सडक खण्ड अन्तर्गत हनुमान चोकदेखि सिमलबाडीसम्म 7 किलोमिटर सडकमा ग्राभेल बिछ्याउँदा गाउँपालिकाबाट र स्थानीय जनतासँग गरी बजेट विनियोजन भएको थियो। गाउँपालिकाको वडा नम्बर 3, 6 र 7 स्थित लक्ष्मी मार्गबाट उच्चस्तरीय ग्राभेल योजना कार्यालयमा फिल्डमा अनुगमन निरीक्षण नै नगरी नापी किताबमा चढाएर झुटो बिल भरपाई बनाएर कार्य सम्पादन प्रतिवेदन गरेर उक्त रकम भ्रष्टाचार गरेको आरोप आयोगको रहेको छ। सेफ्टी ट्याङ्कीमा डुबेर बालकको ज्यान गएपछि मेचीनगर नगरपालिका 10 स्थित सानो साथी किन्डर गार्डेन मन्टेश्वरीका सञ्चालक सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार नर्सरीमा अध्ययनरत 8 वर्षे तान्छोपाहाङ लिम्बूको ज्यान गएपछि अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रहरी नायक उपरीक्षक दीपक भारतीका अनुसार पक्राउ पर्नेमा मेचीनगर 11 का 45 वर्षका मनोज गुरुङ र 35 वर्षीय रमा सुनार र मेचीनगर 10 की 24 वर्षीय अनिशा पोखरेल रहेका छन्। मन्टेश्वरीका सञ्चालक काठमाडौँ 31 निवासी 42 वर्षीय सुरेन रसाइली भने फरार रहेको उहाँको भनाइरहेको छ। मृतक बालकका बुबा खर्क बहादुर लिम्बू र आमा मेरिना लिम्बूले 4 जना विरुद्ध लिखित किटानी जाहेरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका मनोज गुरुङ विद्यालयका प्रिन्सिपल हुन्। सेफ्टी ट्याङ्कीमा डुबेका बालकको बिर्तामोड स्थित बीएनडी अस्पतालमा उपचारकै क्रममा मंगलबार ज्यान गएको हो। मृतकका आमा र बाबुले मन्टेश्वरीका सञ्चालक, व्यवस्थापक र कर्मचारी गरी 4 जनामाथि ज्यान सम्बन्धी कसुरमा कानुनी कारबाहीको माग गर्दै किटानी जाहेरी दिएका थिए। गुरुङ र रसाइली विद्यालयका साझेदार हुन् भने पोखरेलले संयोजक र सुनुवार कर्मचारीका रूपमा काम गर्दै आएका थिए। बालकको शव हाल बीएनडी अस्पतालमै राखिएको छ। वीरगञ्जमा बन्ने चिडियाखानाको 4 किला तोकिएको छ। वन तथा वातावरण मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै 4 किल्ला तोकेको हो। मन्त्रालयका अनुसार वीरगञ्ज महानगरपालिका 32 स्थित सबैया साझेदारी वनको 50 हेक्टर जमिनमा प्राकृतिक चिडियाखाना बन्नेछ। मन्त्रालयका अनुसार पूर्वमा रामवन बस्ती, पश्चिममा सोलखपुर जाने बाटो, उत्तरमा 10 बेगाहा फेन्सदेखि भेडाहा खोला जानेसम्मको बाटो र दक्षिणमा टिकघारे क्षेत्रभित्रको सामुदायिक वनलाई प्राकृतिक चिडियाखाना बनाइने भएको छ। सरकारले 27 भदौ 2079मै सामुदायिक वन स्थापना गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार 4 किल्ला तोकेको मन्त्रालयले जनाएको छ। नेपाल समाजवादी पार्टी संगठनले निर्माण र विस्तार अभियान साउन 1 गतेबाट 6 महिनासम्म सञ्चालन गर्ने भएको छ। अभियानको सुरुवात साउन 1 गतेबाट देशव्यापी वृक्षारोपण कार्यक्रमबाट सञ्चालन हुने नेसपाले जनाएको छ। वृक्षारोपणसँगै जिल्ला जिल्लामा अभियानको उद्घाटन कार्यक्रम सञ्चालन हुने बताइएको छ। मंगलबार बसेको बैठकले यस्तो कार्यक्रम तय गरेको हो। अभियानको सुरु चरणमा प्रदेश स्तरीय प्रशिक्षण बैठक हुने बताइएको छ, जसमा कोशीमा साउन 15 गते, मधेसमा 17, बागमतीमा 19, गण्डकीमा 23 गते, लुम्बिनीमा 25 गते, कर्णालीमा 27 गते र सुदूरपश्चिममा 29 गते बैठक हुनेछ। यस्तै बैठकले अभियान सञ्चालनका लागि विभिन्न प्रदेशका केन्द्रीय कार्यकारिणी समिति र विभिन्न नेताहरूलाई अभियानको नेतृत्व पनि चयन गरेको छ। फिल्म निर्देशक राजु गिरीले टेलिभिजन कार्यक्रमका होस्ट विशाल भण्डारी र विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। भण्डारी र अग्रवालले सञ्चालन गर्ने टिभी कार्यक्रमले आफ्नो बौद्धिक सम्पत्तिमा धावा बोलेको, हैरानी दिएको भन्दै गिरीले आफ्नो जीवधनको सुरक्षाको माग गर्दै उजुरी दिएका हुन्। जिल्ला प्रशासन कार्यालयले गिरीले दर्ता गरेको उक्त उजुरीलाई जिल्ला प्रहरी परिसर टेकुमा पठाएको छ। विशाल भण्डारीले होस्ट गर्ने टिभी कार्यक्रम कमेडी क्लब विथ च्याम्पियनको भाग 69मा आफ्नो मान मर्यादा हुने गरी सामग्री प्रसारण गरिएको गिरीले उल्लेख गरेका छन्।
अभिनेता मुकुन्द भूषालले फिल्म हेलिकप्टर निर्देशन गर्ने भएका छन्। 45 मिनटको अवधिको रहने film Sudarshan Thapa production, cine equipment र सिम्पल एन्ड मिडियाको निर्माणमा बन्न लागेको हो। बाल मनोविज्ञानमा आधारित कथामा बन्न लागेको फिल्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलका लागि निर्माण हुन लागेको हो। फिल्ममा निर्माता सत्यराज चौलागाई हुनेछन्। फिल्म क्षेत्रमा प्रवेश गर्दा आफूले देखेका सपना र पूरा गर्ने उद्देश्यले यो निर्देशन गर्न लागेको अभिनेता मुकुन्द भूषालको भनाइरहेको छ। म अभिनेता नै हो, अभिनेता नै रहनेछु। निर्देशन यो मेरो एउटा प्रोजेक्टको लागि मात्रै हो, भूषालले भने। सुदर्शन थापा, बसन्त निरौला र सत्यराज चौलागाई निर्मित रहेको फिल्मको कलाकार छनौटको क्रममा रहेका छन्। पाकिस्तान र जापानमा बाढीका कारण कम्तीमा 10 जनाको ज्यान गएको छ। पाकिस्तानमा 6 जना र जापानमा कम्तीमा 4 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा 9 जना घाइते भएको र त्यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण NDMA ले जनाएको छ। पाकिस्तानमा गएको जुन 25 देखि सुरु भएको मनसुनी वर्षा र बाढीबाट अहिलेसम्म 86 जनाले ज्यान गुमाएका छन्। 150 भन्दा धेरै घाइते भएका छन्। बाढीबाट पूर्वी पन्जाब प्रान्त सबैभन्दा बढी प्रभावित बनेको छ। यस्तै जापानमा ठूलो वर्षा आएको र बाढी र पहिरोमा परेर 4 जनाले ज्यान गुमाएका छन् भने 5 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको छ। बाढी र पहिरोमा परी 19 जना घाइते भएका छन्। सातौं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ नेपाल पुलिसलाई हराउँदै Tip Top Help Nepal Sports Club शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कबड हलमा भएको खेलमा हेल्प नेपालले पुलिसलाई 3-2 को सेटमा हराएको हो। यसअगाडि 3 खेलमा अपराजित रहेको पुलिसको लयमा 3 पाकिस्तानी खेलाडी समावेश हेल्प नेपालले ब्रेक लगाएको हो। 1-1 बराबरी भएपछि तेस्रो सेट निकै प्रतिस्पर्धात्मक बन्दै हेल्प नेपालले जितेको हो। चौथो सेटमा सिल्ली मिस्टेकका कारण टिपटप 18मा रोकिएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।